सबैजनालाई नमस्कार। आज हामी काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 मा छौँ। आज हामी यहाँ आइपुग्दाखेरि काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 को विशेषताहरू के के छन्, यहाँ जनप्रतिनिधिले के के गरिराख्नु भएको छ र यहाँको विकास, यहाँको पर्यटन, यहाँको कृषि लगायतका विविध विषयवस्तु जोडेर आज हामी कुराकानी गर्दैछौँ पनौती नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष जयराम केसीज्यूसँग। आउनुहोस्, कुराकानी गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पनौतीको वडा नम्बर 12, तपाईँ वडाध्यक्ष भएर करिब करिब 4 वर्ष पुरा भइसकेको छ। यो वडाध्यक्ष भइराख्दा, तपाईँ यहाँको स्थानीय भइराख्दाखेरि यो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12लाई कसरी चिनाउन चाहनुहुन्छ? यहाँको विशेषताहरू बताइदिनुहोस् न।
यो भौगोलिक हिसाबले अलिक कठिन खालको भूगोल भएको, भौगोलिक विकटता भएको ठाउँ हो। यहाँका त्यो अधिकांश जमिनहरू भिरालो प्रकृतिका छन्। खासै राम्रो खेतीयोग्य जमिनहरू छैनन्। भएको जमिन पनि गत 81 असोज 10 देखि 12 र 82 असोज 17 देखि 19 गतेसम्म आएको बाढी र पहिरोले धेरै खेतीयोग्य जमिनहरूलाई चाहिँ
रोसी खोलाको बाढी।
रोसी खोलाको बाढीले। त्यसपछि अब यहाँ चाहिँ विशेष गरी भिरालो जमिन भएको हुनाले यहाँ विशेष गरी गहुँ, मकै, तोरी लगायतका चाहिँ खाद्यान्न बालीहरू हुन्छन्। त्यसका निमित्त हामीले कृषि शाखासँग समन्वय गरेर यहाँका चाहिँ रैथाने बालीहरूको उत्थानका निमित्त विविध कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरी त्यसलाई बजारीकरणका निम्ति तरकारी सङ्कलन केन्द्रको स्थापना पनि गरेका छौँ। केही तरकारी खेतीहरू चाहिँ व्यावसायिक ढङ्गले पनि यहाँ सञ्चालन भइरहेका छन्।
कुन कुन तरकारी फल्छ?
सिजनेबल तरकारीहरूको उत्पादन गर्छ र बजारसम्म आफैले लगेर बेचबिखन गर्छ। बिचमा कसैको पनि त्यहाँ प्रभाव हुँदैन, बिचौलियाहरूको प्रभाव छैन। सिधै उहाँहरूले उत्पादन गरेको वस्तुको चाहिँ मूल्य सिधै प्राप्त बजारमा जान्छ। त्यस्तै गरी यहाँको धार्मिक पर्यटनको हिसाबले प्रसिद्ध मन्दिर भालेश्वर मन्दिर पनि यहाँ अवस्थित छ। त्यस्तै गरी यहाँ पाँचवटा देवीहरू पनि विराजमान हुनुहुन्छ। पञ्चकन्या देवी भयो, सेती देवी, काली देवी, स्याकपाल देवी र इन्द्रा देवी, यो पाँच देवीहरू। त्यस्तै गरी यहाँ अग्ला अग्ला ठाउँहरू भएको हुनाले अमिलचौर जस्ता यो विभिन्न अग्ला ठाउँहरू छन् जहाँबाट हामीले यो हिमालहरूको चाहिँ नि दृश्यावलोकन गर्न सक्छौँ। यहाँका विभिन्न खानीहरू छन्। ती खानीहरूका कारणले पनि यहाँ मान्छेहरूको जनजीवन चाहिँ नि सहज भएको छ, त्यहाँबाट आय स्तर।
अहिले हामी यहाँ आइपुग्दाखेरि पनि बिचमा हामीले थुप्रै टिप्परहरू देख्यौँ जसले चाहिँ ढुङ्गाहरू बोकिरहेका थिए। यहाँको ढुङ्गा कहाँसम्म पुग्छ?
यहाँको ढुङ्गा करिब काठमाडौँ उपत्यकाका सबै ठाउँहरूमा, अधिकांश ठाउँहरूमा र काभ्रे जिल्लाको पनि धेरै ठाउँहरूमा यहाँको यो निर्माण सामग्रीहरू पुग्छन्, खानीबाट उत्पादन भएका।
ढुङ्गाहरू त्यहाँ बिक्री वितरण भयो। त्यसबाहेक अरू आर्थिक पक्षहरू के के छ? एउटा कृषिको पक्ष भयो, एउटा चाहिँ खानी भयो।
पशुपालन मार्फत पनि यहाँ केही किसानहरूले भैँसी पालन गर्नुहुन्छ, गाई पालन गर्नुहुन्छ र त्योबाट पनि दुग्ध बिक्रीबाट पनि आय आर्जनको माध्यम उहाँहरूले बनाउनु भएको छ। पशुपालन पनि गर्नुभएको छ, बाख्रा कुखुराहरू पालन गरेर पनि उहाँहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ।
मैले सुनेको यो पनौती नगरपालिका वडा नम्बर 12लाई एकदम चिनाउनु पर्यो भने दुईटा कुरामा एकदमै प्रसिद्ध छ भनिन्छ, पानीमा र खानीमा भनिन्छ। अब खानीको विषयवस्तु त्यो भयो, यो पानीको के कसो हो, यो अलिकति पानीमा के हिसाबमा हामी धनी छौँ, मैले यो अलिकति बुझ्न चाहेँ।
खानीको मुख्य मुहानहरू चाहिँ नि हामीसँग छन्, के अरे पनौती, बनेपा र धुलिखेललाई उपत्यका भन्छ र त्यहाँ चाहिँ नि यहाँको पानीहरू लिएर चाहिँ नि लगेर हामीसँग वडासँग वा नगरसँग सम्झौता गरेर यहाँ त्यो हिसाबले यो पानीको रूपमा सम्पन्न छ भनिएको छ।
यहाँको पानी अरू पालिकामा पनि जान्छ?
अरू पालिकामा पनि जान्छ, जस्तै धुलिखेल नगरपालिकाले पनि यो 2042 सालमै सम्झौता गरेर लगेको छ र त्यो अहिले पनि निरन्तर लगिरहेको छ। उनीहरूले पनि हामीलाई जनताको स्वास्थ्य बिमा गरिदिनेदेखि लिएर वार्षिक चाहिँ नि 15 लाख रुपियाँ अनुदान दिएको छ। दुईवटा विद्यालयलाई 2-2 लाख र अर्को 11 लाख चाहिँ यहाँको समग्र भौतिक पक्षलाई चाहिँ नि टेवा पुग्ने हिसाबले उसले वार्षिक रूपमा त्यो काम गरेको छ। र विशेष गरी स्वास्थ्य बिमा मार्फत चाहिँ नि प्रत्येक घर घरमा चाहिँ जनताको चाहिँ नि आय स्तर वृद्धि हुने र प्रत्येक घर घरमा चाहिँ स्वास्थ्य को पहुँच पुर्याउने पनि काम गरेको छ। त्यो बिमा गरेपछि 1 लाख बराबरको चाहिँ राज्यले निःशुल्क उपचार गरिदिन्छ। त्यसले पनि एउटा बिमा गर्नुपर्छ भन्ने त्यसले चाहिँ प्रोत्साहन पनि प्रदान गरेको छ।
जनताहरूलाई अप्ठ्यारो पर्दाखेरि, स्वास्थ्य अप्ठ्यारो पर्ने बेलामा उहाँहरूले उपचार गर्न सहज भएको छ। र स्वास्थ्य कुरा निस्क्यो, स्वास्थ्य सुविधाका लागि हाम्रो पेरिफेरीमा के के सुविधाहरू छन्?
अब हाम्रो पेरिफेरीमा स्वास्थ्य घर दैलो कार्यक्रम भनेर विशेष गरी टोल टोलमा गएर हामीले यो स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने गरेका छौँ।
यहाँ पढ्न चाहेका विद्यार्थीहरूका लागि उनीहरूको चोइस अनुसारको पढ्नका लागि कुन कुन स्कुलहरू छन्, कुन कुन कलेजहरू छन्?
अब हाम्रो वडामा त दुईवटा, एउटा आधारभूत विद्यालय इन्द्रादेवी आधारभूत विद्यालय र बालप्रकाश माध्यमिक विद्यालय छ, जहाँ इन्द्रादेवीमा 8 कक्षासम्म र बालप्रकाशमा 10 कक्षासम्म पढाइ हुन्छ। त्यसपछि तेजगङ्गा, इन्द्रेश्वर लगायतका क्याम्पसहरूमा जानुहुन्छ र विज्ञान विषय अध्ययनका निमित्त इन्द्रेश्वरमा पनि छ, भालेश्वर माध्यमिक विद्यालयमा पनि छ। त्यहाँभन्दा अझ उच्च तहको शिक्षा हासिल गर्नका निमित्त चाहिँ काठमाडौँ उपत्यका र यहीँ पनि हाम्रो जिल्लामा काठमाडौँ विश्वविद्यालय छ, त्यहाँ पनि अध्ययन गर्नका निमित्त जानुहुन्छ।
यहाँको स्थानीयले पढ्नु पर्यो भने पहुँच नजिकै छ। अब आधारभूत शिक्षाको लागि त समस्या रहेन, त्यसबाहेक अब विज्ञान पढ्न विशेष भनौँ न, अब अलिकति पढ्न टफ लाग्ने भनेको अलिकति खर्चको हिसाबमा पनि कम्पेरिटिभली अलिकति साइन्स महँगो लाग्छ, त्यो पनि हामीसँग यही नै छ।
नजिकै छ, यहीँ नै छ।
त्यसबाहेक अन्य पढ्नको लागि विश्वविद्यालय हामीसँग नजिकै छ।
त्यसको निमित्त पनि हाम्रो धुलिखेल खानेपानीसँग हामीले अस्ति भर्खर सम्झौता गरेर स्वास्थ्य बिमा सँगसँगै हामीले दुईजना काठमाडौँ विश्वविद्यालयमा स्नातक र स्नातकोत्तर तहमा मेरिट लिस्टको आधारमा चाहिँ नि एक एकजनालाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ।
कुन विषय पढ्नलाई?
विशेष गरी यो प्राविधिक बाहेकको अरू विषयहरू पढ्नका निमित्त।
नर्मल्ली। अब अलिकति पर्यटनको कुरा गरौँ होइन, अब धार्मिक पर्यटन भनौँ वा प्राकृतिक पर्यटन भनौँ वा विविध खालका पर्यटनको कुरा आउँछ, यसलाई यहाँको पर्यटकीय केन्द्रहरू कहाँ कहाँ के के छन्?
अब यहाँको पर्यटनको केन्द्र विशेष गरी यही झरना पनि छ, त्यस्तै गरी अमिलचौर डाँडा छ, हाम्रो त्यहाँ चिन्नुमा पनि एउटा खाली जमिन छ जहाँबाट धेरै दृश्यावलोकनहरू गर्न सकिन्छ र पैदल मार्गहरू पनि निर्माण गर्न सकिन्छ। हामीले यो महाभारत रेन्जलाई चाहिँ नि महाभारत ट्रेलको रूपमा विकास गरेर हामीले यो चिन्नुदेखि यता यो भैरव महादेव हुँदै एउटा धार्मिक पर्यटनको हिसाबले पनि यहाँबाट हामी चाहिँ नि इन्द्रादेवी हुँदै त्यसपछि स्याकपाल देवी इन्द्रादेवी हुँदै हामीले चाहिँ नि भालेश्वरमा आएर भालेश्वरको दर्शन गरेर पनि हामी यसलाई धार्मिक पर्यटनको लागि पनि प्रवर्धन गर्न सक्छौँ। त्यस्तै गरी अमिल चौरलाई पनि एउटा पर्यटनको हब बनाएर त्यहाँ होमस्टेहरू सञ्चालन गरेर हामीले चाहिँ नि त्यो पर्यटनलाई पनि हामीले विकास गर्न सक्ने प्रचुर सम्भावना भएका ठाउँहरू छन्।
यहाँ जात्राहरू?
यहाँ लोसार पर्व हुन्छ, विशेष गरी यो तामाङको बाहुल्यता भएको ठाउँ पनि हो। त्यस्तै गरी इन्द्रादेवीमा पनि जात्रा लाग्ने गर्छ। त्यस्तै गरी त्यो सेतीदेवी मन्दिर छ त्यहाँ बादलपाखामा, त्यहाँ पनि जात्रा लाग्ने गर्छ। भालेश्वरमा पनि शिवरात्रिको दिनमा विशेष गरी धुनी जगाएर मेला लाग्छ।
मेला लाग्छ।
मेला लाग्ने ठाउँहरू यिनै हुन्।
यो 12 वर्षे मकर मेला लाग्ने कुन ठाउँमा?
त्यो चाहिँ पनौतीको वडा नम्बर 6 र 7 को नदीमा चाहिँ पुण्यवती नदीमा र यताबाट गएको यो रोसी लीलावती नदीमा चाहिँ त्यो लाग्ने गर्छ।
दोभानमा, त्रिवेणी।
दोभानमा, त्रिवेणी दोभानमा त्यो मेला लाग्ने गर्छ।
ती ठाउँमा, त्यो ठाउँमा लागेको जात्राले वडा नम्बर 12लाई के कस्तो प्रभाव पार्छ? त्यो धार्मिक पर्यटनको हिसाबमा सर्किटको रूपमा कनेक्सन केही भइरहेछ?
त्यसलाई अब शिव सर्किटको रूपमा हामीले चाहिँ नि अगाडि बढाउन सक्यौँ भने त्यहाँ इन्द्रेश्वरमा आउने मकर मेलामा आएर इन्द्रेश्वरको दर्शन गर्नेहरूलाई हामीले भालेश्वरमा पनि जोड्न सक्छौँ। त्यो हिसाबमा काम गरिरहेको छ।
ओके, अब म तपाईँ जनप्रतिनिधि भएको हिसाबमा जनप्रतिनिधिको कर्तव्यतर्फ लागेँ। पहिला चुनावभन्दा अगाडि भोट माग्नुभन्दा भोट माग्ने बेलामा वा जनप्रतिनिधि बन्छु भनेर तपाईँले जुन बेला आँट गर्नुभएको थियो त्यो बेला तपाईँको म यो यो काम गर्न सक्छु भन्ने केही थियो होला। त्यसपछि फेरि जनप्रतिनिधि भइसकेपछि त्यसको फेरि फरक पक्ष छ, किनभने तपाईँ पनि अब आफ्नो नीति नियमभित्र बाँधिनुपर्ने हुन्छ, राज्यको नीति नियमभित्र रहेर काम गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले भोट माग्ने बेलामा म जनप्रतिनिधि बन्छु भन्ने बेलामा के के कुरालाई मैले यो चिजलाई चाहिँ चेन्ज गर्न सक्छु भन्ने लागेको थियो सुरुमा चुनावमा भाग लिने बेलामा?
विशेष गरी यो हाम्रो भौतिक पूर्वाधारको क्षेत्रमा असाध्यै कम काम भएको ठाउँ थियो। यहाँ विशेष गरी बाटाघाटाहरूलाई व्यवस्थित बनाउने कुरा, शिक्षालाई व्यवस्थित गराउनका निमित्त यहाँ यातायातको सुविधा थिएन। म आएपछि विद्यालय बसको पनि व्यवस्था गरेँ बालप्रकाश माध्यमिक विद्यालयमा।
बाटाघाटाहरू पनि धेरै निर्माण भए, बाटाघाटाहरूको स्तर उन्नति पनि भएका छन्। र मैले आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गरेका करिब करिब म 4 वर्ष कार्यकाल पुरा गर्दै गर्दा करिब करिब 80% कामहरू पुरा भएका छन्। अब करिब त्यसलाई पुरै त नसक्ने अवस्था रहेन, किन भन्दा हामीलाई त्यो बाढी पहिरोले गत र योभन्दा अघिल्लो सालमा आएको 81 र 82 सालमा आएको बाढी पहिरोले हामीलाई अलिकति पछाडि धकेल्यो। त्यो कारणले हामीले लक्ष्य अनुसार चाहिँ काम गर्न सकेका छैनौँ। कम्तीमा हामीले प्रतिबद्धता पत्रमा उल्लेख गरेको 100% काममा 90% काम चाहिँ सम्पन्न गर्ने योजना रहेको छ। त्यही अनुसार अहिले एकदम युद्ध स्तरमा कामहरू सञ्चालन भइरहेका छन्।
मैले चाहिँ यो चाहिँ एकदम मनबाटै चुनाव उठ्ने बेलामा यो गर्छु भनेर आएको थिएँ, यो काम चाहिँ मैले चाहँदा चाहँदै पनि सकिनँ भन्ने त्यस्तो केही छ?
अब मैले विशेष गरी अमिलचौरलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्ने र यो पञ्चकन्या झरनालाई पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अगाडि बढाउनका निमित्त भौतिक पूर्वाधार बाटोघाटो व्यवस्थित नभइकन यहाँ सम्भव छैन भनेर मैले त्यही अनुसार एउटा गुरु योजना बनाएर म अगाडि बढेको थिएँ। मैले पञ्चवर्षीय योजना बनाएर त्यो चाहिँ काम हुन सकेन, किन भन्दा हाम्रो त्यो बाढी 2 वर्षको बाढीले सुरुका 2 वर्ष त्यही अनुसार हामीले चाहिँ त्यहाँ ड्रेन बनाउने, त्यसपछि त्यहाँ पिचका निमित्त चाहिँ आवश्यक पर्ने वालहरू निर्माण गर्ने, ड्रेनहरू निर्माण गर्ने काम हामीले गरेका थियौँ। ठ्याक्क अब पिच गर्ने बेलामा चाहिँ यो खोलाहरू आएर यहाँको सबै बगायो। त्यसले गर्दा दृश्यमा हजुर पनि यहाँ आउँदै गर्दा त्यो कुरा देख्नुभयो। त्यसले गर्दा अलिकति पछाडि भयो। यहाँ गेटहरू बनाउने, ढुङ्गाहरू छाप्ने, यसलाई व्यवस्थित बनाउने, यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चेन्जिङ रुमहरू बनाउने, यहाँ गर्मीको बेलामा पनि महिला पुरुषलाई चाहिँ यहाँ पौडी खेल्नको निमित्त एउटा प्राकृतिक हिसाबले चाहिँ त्यो दहहरू निर्माण गरिदिने र यहाँको चाहिँ यहाँ रक क्लाइम्बिङहरू गर्ने त्यही सोचेको थिएँ।
स्विमिङ पुल बनाउने
अनि यो यसलाई रक क्लाइम्बिङका रूपमा यहाँ के के गर्न सकिन्छ, यो एउटा साहसिक पर्यटकको रूपमा पनि यसलाई विकास गर्ने लक्ष्य थियो। त्यो चाहिँ हामीले चाहँदा चाहँदै पनि यो आर्थिक अभावका कारण यो हाम्रो सबै नगरको बजेट चाहिँ नि यो विपदमा केन्द्रित गर्नुपर्ने भएकोले यी दुईटा काम चाहिँ मैले चाहेर पनि गर्न नसकेको यी दुईटा कामहरू छन्।
जस्तो रोसी खोलाको बाढीले पनौती वडा नम्बर 12 का स्थानीयलाई ठुलो क्षति बनाएको छ, धेरैलाई विस्थापित पनि गरेको छ, कृषियोग्य जमिनको नाश भएको छ, थुप्रैको जनधनको क्षति पनि भयो। यो चाहिँ एकदमै दुःखद, कतिपय त यहाँको भूगोल नै चेन्ज भएको रहेछ। यो विस्थापित भएकाहरूलाई फेरि पुनर्स्थापनाको लागि वडाले वा स्थानीय सरकारले के के गर्यो?
अब हामीले तटबन्ध काम गरेर त्यो भएको जमिनलाई चाहिँ सुरक्षित पारिदिने, खोलाको क्षेत्र फराकिलो बनाउने, ताकि अब आएका बाढीहरूले पनि त्यो थेग्न सकोस् र जनताको जमिनहरू चाहिँ नष्ट गर्न नसकोस् भनेर हामी तटबन्धलाई युद्ध स्तरमा काम गरिरहेका छौँ। र हामीले ह्युम्यानिटी फर हेबिट्याट नेपाल भन्ने संस्था र शान्ति जन आदर्श भन्ने संस्थासँग चाहिँ नि समन्वय गरेर हामीले यसपालि पनि असाध्यै धेरै विपन्न 14वटा घरहरू निर्माण गर्दैछौँ र त्यसलाई कन्टिन्युटी दिनलाई हामीले आग्रह गरेका छौँ। त्यो चाहिँ हाम्रो नगरपालिकाको, शान्ति जन आदर्शको र ह्युम्यानिटी फर हेबिट्याट भन्ने संस्थाको संयुक्त लगानीमा चाहिँ नि हामीले 14वटा घरहरू निर्माण गरिदिनेछौँ र त्यसपछि अर्को वर्ष त्यसलाई बढाएर विस्थापितहरूलाई यहीँ लिएर आउनको निमित्त हामीले ती कामहरू पनि अगाडि बढाएका छौँ।
अघि सुरुवातमा तपाईँले भन्नुभएको थियो कृषिमा चाहिँ हामी जति उत्पादन हुनुपर्ने हो त्यो हिसाबमा उत्पादन कम छ, अलिक कम उत्पादन हुने क्षेत्र हो अरू ठाउँको कम्पेयरमा भन्नुभएको थियो। कृषि पशुपालनलाई अलिक बढी यो हिसाबमा गर्दाखेरि जनताको जीवनस्तर सुधार गर्न सकिन्छ भन्ने हिसाबमा वडाले गरेको कामहरू के के छ?
वडाले त्यही हो, बेला बेलामा तपाईँको तालिमहरू दिने, रैथाने बालीहरूलाई चाहिँ प्रमोट गर्नका निमित्त विभिन्न प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने, अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने र नयाँ उन्नत खालका बिउ बिजनहरू वितरण गर्ने कामहरू वडाले पनि गरेको छ। र कृषिलाई आधुनिकीकरणसँग जोड्नका निमित्त बेला बेलामा विभिन्न औजारहरू चाहिँ वितरण गर्ने, संस्थाहरूसँग समन्वय गरेर वा नगरसँग समन्वय गरेर विभिन्न औजारहरू वितरण गर्ने काम पनि हामीले गरेका छौँ। जस्तै ट्र्याक्टरहरू, पम्पहरू, होइन, यस्ता खालका कुराहरू चाहिँ हामीले वितरण गर्ने गरेका छौँ।
पनौती 12 चाहिँ पर्यटकीय हिसाबमा धेरै सम्भावना भएको, विशेष गरेर धार्मिक पर्यटनमा यहाँ भालेश्वर, इन्द्रेश्वर लगायतका मन्दिर, त्यो हिसाबमा यहाँ तपाईँले जनप्रतिनिधि भएर आइसकेपछि गरेका प्रयासहरू के के छन्, यो चाहिँ मैले सुन्न चाहेको।
अब हामीले म आइसकेपछि यहीँ पनि हामीले यो यसलाई पर्यटकीय हिसाब हबको रूपमा चाहिँ नि रूपान्तरण गर्नका निमित्त यहाँ हामीले वाल ड्रेनहरू लगाएर चाहिँ आउँदै थियौँ।
बाढीले अलिकति विस्थापित गर्यो। त्यो कामलाई हामीले असाध्यै एउटा डिजाइन बनाएरै त्यहाँ गेटहरू राख्ने, त्यो ढुङ्गाहरू छापिदिने, अलि नेचुरल कुराहरूलाई पनि प्रमोट गर्ने र यहाँ चाहिँ नि बाटो राम्रो व्यवस्थित बनाएर, चिल्लो बाटो बनाएर बाहिरी पर्यटकहरू आउने र यहाँ चाहिँ नि तपाईँको अरू साना साना पसलहरू पनि निर्माण गरेर यहाँका जनताहरूले चाहिँ त्यहाँ आय स्तर राम्रोसँग लिन सक्नुहुन्थ्यो। जस्तै यहाँ हाम्रो एउटा तामा खानी छ, त्यो पारिपट्टि तपाईँ आउँदै गर्दा त्यो चौरलाई एउटा खेलकुद मैदानको रूपमा विकास गरेर त्यहाँ एउटा पार्क बनाएर त्यसपछि हाम्रो त्यहाँ तामा खानी छ करिब त्यो जमिनबाट 300 मिटर माथि, त्यहाँ पनि हामीले चाहिँ नि रेलिङहरू लाएर त्यो तामा खानीलाई चाहिँ त्यहाँ तामाकै आकारमा एउटा पहरो छ, त्यसलाई चाहिँ हामीले तामै राखेर त्यसलाई चाहिँ पर्यटकहरूलाई आकर्षण गर्ने हिसाबको चाहिँ एउटा बनाउने चाहिँ नि हाम्रो विचार थियो र त्यो प्रयास स्वरूप हामीले काम गर्दै पनि आइरहेका थियौँ। त्यस्तै गरी अमिल चौरमा पनि हामीले बाटोघाटो त्यति व्यवस्थित थिएन, त्यहाँ ड्रेनहरू वालहरू लगाउने र त्यहाँसम्म ट्र्याक पनि व्यवस्थित थिएन। हामीले आएकै वर्ष बजेट विनियोजन गरेर त्यहाँसम्म चाहिँ व्यवस्थित बाटोहरू निर्माण गर्ने प्रयत्न गरेका थियौँ र कति आधा आधी बाटो त्यहाँ पनि निर्माण भएको छ। यहाँ पनि आउने बाटोहरू बिस्तारै व्यवस्थित भइरहेको छ। अब एक वर्षको बजेटले कति धान्छ त्यो अब हेर्न बाँकी छ।
अब कृषि र पर्यटनको थोरै धेरै हामी कुराकानी गऱ्यौँ, अब उद्यमसँग जोड्न चाहेँ मैले। के के व्यवसायमा बढी संलग्न हुनुहुन्छ यहाँको स्थानीयहरू?
यहाँको स्थानीयहरू विशेष गरी यो टिप्पर व्यवसायसँग बढी चाहिँ संलग्न हुनुहुन्छ, धेरै खानीसँग सम्बन्धित, किन भन्दा यहाँ खानीहरू भएका कारणले त्यसैबाट धेरैको जीविकोपार्जन भएको पनि मैले देखेको छु।
खानीसँग सम्बन्धित।
कतिपय टिप्पर धनी हुनुहुन्छ, कतिपय चालकहरू हुनुहुन्छ, कतिपय सहचालकहरू हुनुहुन्छ। त्यो मार्फत पनि आफ्नै घरमा बसेर रोजगारका अवसरहरू पनि सिर्जना भएका छन्।
तपाईँसँग बढीभन्दा बढी यहाँको स्थानीयले के कुराको अपेक्षा गरेर तपाईँसँग जोडिनुहुन्छ? बढीभन्दा बढी अपेक्षा, वडा अध्यक्षज्यू यो गरिदिनु पर्यो भनेर भन्ने सबैभन्दा बढी रिपिट हुने कुरा के हो?
सबैभन्दा बढी रिपिट हुने कुरा यहीँको बाटोघाटो होइन, सिँढीहरू निर्माण गरिदिनु पर्यो, हामीलाई असिलो भयो, बाटोघाटोहरू बनाइदिनु पर्यो, खानेपानीको असहजता छ त्यसलाई पुरा गरिदिनु पर्यो भनेर विशेष गरी यही भौतिक पूर्वाधारकै कुराहरूलाई चाहिँ उहाँले बढी जोड दिनुभएको छ र म आइसकेपछि ती कामहरू एकदम युद्ध स्तरमा भएका छन्। धेरै यो सिँढीहरू पनि निर्माण भएका छन्, खानेपानीलाई व्यवस्थित गर्ने काम पनि हामीले गरेका छौँ। पोहोर र परारको बाढीले छेदविच्छेद भएको एकीकृत खानेपानीको ट्याङ्की पनि असाध्यै आधुनिक ढङ्गले हामीले निर्माण गरेका छौँ, इन्टेक ट्याङ्कीहरू पनि निर्माण गरेका छौँ र यसपालि करिब हामीले सम्भवतः असारको पहिलो हप्ता हाम्रो चाहिँ नि यो साबी कलादी भीमडा वार्ड नम्बर 1 देखि 6 सम्म चाहिँ यो मुहानको पानी पिउने उपभोक्ताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो पानी पिलाउने हामीले प्रयत्न गरेका छौँ। त्यसो भएपछि खानेपानीको पहुँच सबै ठाउँमा पुगेको हुन्छ।
जनप्रतिनिधिको रूपमा आइसकेपछि सबैभन्दा बढी बाटो बनाउनुपर्छ भन्ने, बाटो बनाउनुपर्छ एउटा अब अहिले भाष्यको हिसाबमा भन्ने हो भने डोजरे विकासको बढी छ। अब तपाईँहरू रोसी खोलाले पीडित नै हुनुहुन्छ, तपाईँले पटक पटक मैले अन्तर्वार्ता गर्दै गर्दाखेरि पनि तपाईँले यो कुरा दोहोऱ्याउनु भएको छ। यो जुन बाटो छ यसमा फेरि अब पिच गरियो भने फेरि बाढी आउने सम्भावना त अब प्रकृतिसँग हामी लडेर त सकिँदैन। यसको विकल्प केही सोच्नु भएको छ तपाईँहरू स्थानीय सरकारको हिसाबले?
अब यसको विकल्प छ, तर यो अलिकति राज्यले अलिकति ठोस रूपमा एउटा माथिबाट केन्द्रीय सरकारले नै एउटा नीतिगत निर्णय गरेर आयो भने यसलाई खानी क्षेत्र घोषणा गरेर क्षेत्रभित्र पर्ने चाहिँ नि जनताका जमिनहरू उठाएर कुनै एउटा ठाउँमा लगेर विशेष गरी तटीय क्षेत्रका जनताहरूलाई कुनै ठाउँमा प्रतिस्थापन गरेर एउटा एकीकृत बस्तीको चाहिँ नि विकास गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। अब त्यो पहुँच चाहिँ हाम्रो वडा स्थानीय सरकारसँग बजेटले नभ्याउने भएको हुनाले त्यो गर्न चाहिँ असम्भव रहेछ। हामीले त्यो चाहिँ सोचेका हौँ, त्यो योजना बनाएका पनि हौँ, तर त्यो गर्नका निमित्त चाहिँ केन्द्रीय सरकारले नै नीति बनाएर गर्यो भने चाहिँ सकिने रहेछ।
आउँदा दिनमा अब हुन त यो कार्यकालको अन्त्यमा हुनुहुन्छ होइन, आउँदा दिनमा यो काम चाहिँ मलाई एकदम गर्न मन छ, यो चिज चाहिँ मैले सकिरहेको छैन, यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो जसले गर्दाखेरि यहाँका स्थानीयको जीवनस्तरमा पनि सुधार हुन्छ भन्ने त्यस्तो कुनै प्रोजेक्टहरू?
अब त्यही हो, यो दुईवटा अमिल चौर, यो पञ्चकन्या झरनालाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले चाहिँ नि यसलाई विकास गर्ने, यहाँ साहसिक पर्यटनको चाहिँ नि प्रवर्धन गर्ने, रक क्लाइम्बिङ।
रक क्लाइम्बिङका लागि क्षेत्रहरू कुन कुन ठाउँ छन् यहाँ?
अब विशेष गरी त्यो महावीर भन्ने छ, त्यहाँ पनि छ। यो अहिले मैले अघि नै भनेको यो पुणे पोखराभन्दा माथि त्यहाँ तामाखानी छ, त्यहाँ पनि एउटा सम्भावना छ। यहीँ पनि यो झरनासँगैको यो यिनीहरू पनि सम्भावना भएको।
यो झरनाको हामीले के नामले पुकार्छौँ? यो पञ्चकन्याको मन्दिर अघि हामी दर्शन पनि गऱ्यौँ होइन, यो यही पञ्चकन्याको केही विशेषता छ? यो के हिसाबमा बुझिन्छ हाम्रो ऐतिहासिक केही पक्ष, धार्मिक पक्ष?
अब यसको खास यहाँ तिनवटा देवीहरू रहेको कुरा चाहिँ उल्लेख छ। के अरे पञ्चकन्या भनेको 5 देवीहरू रहेको कुरा उल्लेख छ। यही नजिकै चाहिँ तिनवटा देवी, त्यसपछि उता इन्द्रा देवी र स्याकपाल देवी भन्ने चलन छ। अनि यो तिनवटा देवी मध्ये के अरे 5 देवी मध्ये एक देवी चाहिँ यहीँ बस्नुभएको, अरू 4जना देवी चाहिँ 4 ठाउँमा, स्याकपाल देवी, इन्द्रा देवी, सेती देवी र काली देवी, जुन चाहिँ नि बादलपाखामा सेती देवी भयो, काली देवी गागलमा भयो, इन्द्रा देवी सिमपानीमा भयो र स्याकपाल देवी मगरगाउँभन्दा माथि गएर चाहिँ बस्नुभएको भन्ने चाहिँ यसको किंवदन्ती रहेको छ।
त्यो हिसाबमा अब आउँदा दिनमा आउने तपाईँ जनप्रतिनिधि भएर दोहोरिनु भयो वा अर्को जनप्रतिनिधि भएर आउनुभयो भने उहाँहरूका लागि च्यालेन्जिङ के छ जस्तो लाग्छ? सबैभन्दा बढी च्यालेन्जिङ आउँदा दिनमा यहाँको विकास गर्नको लागि?
यहाँको च्यालेन्जिङै तपाईँको चाहिँ यो भौतिक पूर्वाधारकै क्षेत्रमा यहाँ च्यालेन्जिङ देख्छु र खानीलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गरेन भने त्यो खानी पनि यहाँको एउटा च्यालेन्जिङको रूपमा रहेको म देख्छु। उद्योग धन्दाहरू चल्नुपर्छ, तर चलाउने नाममा जथाभावी चाहिँ नि तपाईँको सिमानाहरू मिच्ने, खोलाका सिमानाहरू मिचेर खोलालाई साँघुरो बनाउनु हुँदैन। बरु सकेसम्म खोलालाई अझ बढी, हामी त 15 मिटर भन्दैका छौँ, उहाँहरूले सक्नुभयो भने 20-25 मिटर चौडा बनाएर खोलालाई राम्रोसँग जाने गरी आफ्नो क्वारी एरियाभित्र खोला तटीय क्षेत्रमा तटबन्ध लगाउने र बाटोको भागहरू मजाले छोडिदिएर उहाँहरूले आफ्नो चाहिँ एरिया चाहिँ कम्पाउन्डिङ गरेर त्यहाँ भएका वेस्टेज मेटेरियलहरू चाहिँ बाटोमा नआउने, हिलो धुलो न चाहिँ के अरे हिलोहरू बर्खाको बेलामा त्यो लेदोहरू बगाएर बाटोसम्म नआउने, खोलामा त हाल्नै भएन, बाटोमा सबै नआउने गरी उहाँहरूले व्यवस्थित ढङ्गले सञ्चालन गर्नुभयो भने उहाँको व्यवसाय पनि राम्रो हुन्छ, यहाँका जनताहरूले पनि सास्ती बेहोर्नु पर्दैन। त्यो एउटा खानी चाहिँ एउटा यहाँको चुनौतीकै विषयको रूपमा भविष्यमा आउँछ, जसले चाहिँ यहाँका तटीय क्षेत्रका सधैँ जमिन र त्यहाँको बस्तीहरूलाई चाहिँ सधैँ असर गर्ने देखिन्छ। र यहाँको हाम्रो चेतनाको स्तर पनि अलिक कमजोर छ, यहाँको चाहिँ जनताहरूको चेतनाको स्तर कमजोर छ। उहाँहरूले जनप्रतिनिधिको भावना, जनप्रतिनिधिहरूको स्पिरिट, उहाँहरूले गर्न खोजेको कुरालाई उहाँहरूले गलत ढङ्गले बुझेर हुने कामहरूमा पनि बाधा अवरोधहरू बारम्बार आइरहने गरेका छन्। त्यसलाई चाहिँ जनताहरूले पनि बुझिदिनुपर्छ, जनप्रतिनिधिले राम्रोसँग बुझाएर जनताहरूले पनि एकदम सकारात्मक ढङ्गले लिनुपर्छ। हरेक कुरालाई प्रतिशोधका आधारमा, हरेक कुरालाई राजनीतिकसँग जोड्ने जुन हाम्रो आम जनताको चाहिँ नि प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ त्यागेर गाउँठाउँमा भइरहेको विकासलाई हातेमालो गर्ने, सहजीकरण गर्ने र हाम्रो ठाउँलाई समृद्ध बनाउन एउटा जनप्रतिनिधिलाई पनि सहयोग गर्ने चाहिँ नि प्रवृत्ति चाहिँ जनताहरूमा
हातमा हात मिलाउँदै अगाडि जानु पर्यो। जनप्रतिनिधिलाई गाली गर्ने वा जनप्रतिनिधिले पनि आफू शासक भएको महसुस नगरिकन मिलेर जान सकियो भने एकले अर्कोलाई बुझ्न सकिन्छ।
जनप्रतिनिधिले आफूलाई सेवकको रूपमा ठान्नु पर्यो। जनतालाई चाहिँ तपाईँको सेवा प्रवाहमा कुनै पनि कन्जुसाइ गर्नु भएन। सिफारिसहरूमा आफ्नो समयमा कार्यालयमा उपस्थित हुने, समयसम्म बस्ने, सेवा प्रवाह गर्ने, सेवा प्रवाहमा पनि झन् के अरे जनताहरूलाई चाहिँ बुझाएर आवश्यक कागजातहरू ल्यायो भने पुगिसकेपछि कुनै पनि हिचकिचाहट वा कुनै तपाईँको ढिलासुस्ती नगरिकन सेवा प्रवाहमा छिटो छरितो र सरल ढङ्गले चाहिँ सेवा प्रवाह गर्यो भने चाहिँ जनताले वास्तविक जनप्रतिनिधि भएको महसुस पनि गर्नेछन्। हामी आएपछि हामीले त्यो जनतालाई त्यसै गरी सेवा प्रवाह गरिरहेका छौँ, कुनै पनि सेवा प्रवाहमा चाहिँ कमी हुन दिएका छैनौँ।
पनौतीको 12 अरू वडाहरूको दाँजोमा अलिकति पछाडि परेको जस्तो देखियो। तपाईँसँग इन्टरभ्यूमा पनि मेरो पनि आफ्नो घुमघामको हिसाबमा पनि मैले अरू आर्थिक हिसाबमा वा पहुँचको हिसाबमा अलिकति पछाडि परेको मैले महसुस गरेँ। प्रदेश सरकार वा सङ्घीय सरकारले कुन पक्षमा चाहिँ यो यो पोइन्टमा चाहिँ गरिदियो भने हाम्रो पनौती नगरपालिकाको वडा नम्बर 12 साँच्चै परिवर्तन भएर अरू वडाभन्दा कम हुँदैन भन्ने चिज के के छ स्थानीय सरकारलाई गर्नुपर्ने, प्रदेशले र सङ्घीयले गर्नुपर्ने कार्य?
अब यहाँको तटीय क्षेत्रहरूलाई तपाईँको तटबन्धहरू निर्माण गरिदिने, त्यो बाटोहरूलाई व्यवस्थित गरिदिने, अनि पर्यटनका क्षेत्रमा पनि यहाँका धार्मिक पर्यटनलाई प्रवर्धन गर्नका निमित्त पूर्वाधारहरू निर्माण गरिदिने, साहसिक पर्यटकका निमित्त पनि ती पूर्वाधारहरू निर्माण गरिदिने र यहाँको चाहिँ भएका बाटाहरूको स्तरीकरणका निमित्त आवश्यक बजेटहरू दियो भने चाहिँ राम्रो हुन्छ। तर म आउनुभन्दा अगाडि त यहाँ सबै बाटाहरू अस्तव्यस्तै थिए। तपाईँको मैले सुरुको वर्ष मात्र बाटोहरू, नयाँ बाटोहरू निर्माण गरेँ। दोस्रो वर्षदेखि त्यो भएका बाटाहरूलाई स्तर उन्नति गर्ने काम हामीले गऱ्यौँ। यहाँ खासै पिचको बाटोहरू जम्मै 100 मिटर मात्र पिच थियो, एउटा सानो सानो बाटोमा।
वडाभरिमा जम्मा 100 मिटर मात्र पिच।
म आउनुभन्दा अगाडि 100 मिटर मात्र पिच थियो। त्यस्तै गरी ड्रेनहरू पनि असाध्यै सीमित मात्रामा थिए। भर्खर भर्खर चाहिँ ढलान हुन लागेको थियो। हामी आइसकेपछि चाहिँ बाटोहरू चौडा गर्ने, ड्रेनहरू निर्माण गर्ने, ढलानहरू गर्ने, किलोमिटरका किलोमिटर पिच गर्ने काम चाहिँ हामीले गर्दै आइरहेका थियौँ। यहाँको खेलकुदको क्षेत्रमादेखि लिएर खेलकुददेखि लिएर शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका क्षेत्रमा हामीले चाहिँ नि राम्रैसँग प्रगति गरिरहेका थियौँ। मलाई अलिकति हुटहुटी पनि थियो युवा भएको हुनाले, प्रदेशसँग केन्द्रसँग जाने, बारम्बार समन्वय गर्ने गरेर र यहाँ पनि नगरको बजेट चाहिँ नि बढीभन्दा बढी कसरी वडालाई ल्याउन सकिन्छ भनेर चाहिँ पहल कदमी गरेर अन्य वडाको तुलनामा मैले चाहिँ धेरै बजेटहरू पनि ल्याएर यहाँ काम गरेको थिएँ।
अन्त्यमा मैले मेरो मनमा लागेको कुरा, जस्तो म यहाँ आएर बस्दै गर्दाखेरि यहाँको मैले प्रडक्टहरू, जस्तो मैले साग खाएँ होइन, यहाँको खान्कीहरू खाएँ, यही ट्राउटमा आउँदाखेरि माछाहरू खाएँ। अब यो व्यावसायिकरण र यो स्थानीय प्रडक्टलाई स्थानीय स्तरमै फुलफिल गराउने हिसाबमा के गरियो भने अझै बेटर हुन्छ जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत विचारमा?
अब यहाँ विशेष गरी होमस्टेहरूको सञ्चालन गऱ्यो भने यो राजधानीबाट पनि नजिक छ।
सम्भावना बढी छ।
यहाँ आएर एक दिन भए पनि आनन्दले बस्ने, ग्रामीण परिवेशको चाहिँ स्वाद चाख्ने हरूका निमित्त चाहिँ यहाँका जनताहरूले पनि अब होमस्टेहरू सञ्चालन गर्ने, आफ्नै बारीमा विभिन्न तरकारीहरू, विभिन्न अन्नबालीहरू उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने र त्यहाँ उत्पादित भएका वस्तु चाहिँ आफ्नै होमस्टेमा चाहिँ नि आफ्नै हातले पकाएर खुवायो भने यहाँका जनताहरूको आय स्तर पनि वृद्धि हुन्छ, त्यसले पर्यटनको पनि विकास हुन्छ र जनताको जीवनस्तर पनि सुध्रिन्छ र त्यहाँ स्वरोजगारका अवसरहरू पनि सिर्जना हुन्छन्।
यो पनौती 12लाई पनौतीभित्र पपुलर बनाउने कुरा, काभ्रेभित्र पपुलर बनाउने कुरा र केन्द्रसँग जोड्ने कुरा, स्थानीय सरकारले गरेको प्रयास त्यस्तो, यसलाई चाहिँ हामीले एक्सप्लोर गर्न सकिरहेको छैनौँ भन्ने र यसरी एक्सप्लोर गर्न खोजिरहेछौँ भन्ने कुरा त्यस्तो केही छ? राष्ट्रिय रूपमा यसको प्रचार प्रसारमा अलिकति कमी जस्तो देखियो त्यो हिसाबमा।
त्यो अलिकति कमी देखिएको छ र हामीले भर्खरै मात्र पनि हामीले यहाँको स्थानीय बौद्धिक व्यक्तित्व परशुराम अधिकारी, त्यस्तै गरी टियुको प्रोफेसर डाक्टर राजन विनायक पासा ज्यूको समन्वयमा एउटा कलाती पनौती कलाती सेरोफेरो भन्ने वृत्तचित्र हामीले चाहिँ पूर्व नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङज्यूको प्रमुख आतिथ्यमा हामीले सम्पन्न गरेका छौँ र त्यो वृत्तचित्रले पनि यहाँको समग्र धार्मिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नलाई ठुलो टेवा पुग्छ र त्यसले एउटा प्रचारात्मक रूप प्राप्त गर्यो भने यहाँको धार्मिक पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने हामीले अपेक्षा गरेका छौँ। त्यो वृत्तचित्र निर्माण गर्नका निम्ति उहाँहरूले 1.5-2 वर्ष अगाडिदेखि ठुलो मेहनत गर्नुभएको छ। उहाँहरूको त्यो अथक प्रयत्नले त्यो काम सम्पन्न भएको छ र त्यसमा म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भ्याएको समय मैले पनि अलिअलि कन्ट्रिब्युट गरेको छु। किन भन्दा त्यो वृत्तचित्र निर्माण गर्न सक्यो भने वास्तविक भालेश्वर मन्दिर चाहिँ नि पनौती 12मा अवस्थित छ। यहाँको पौराणिक हिसाबले, ऐतिहासिक हिसाबले पनि यसको महत्त्व छ भन्ने कुरा चाहिँ हामीले प्रचार गर्न सक्छौँ र त्यसले चाहिँ यहाँ धार्मिक पर्यटनको प्रवर्धनमा ठुलो टेवा पुग्ने हामीले अपेक्षा गरेका छौँ।
हस्, कुराकानीमा जोडिनु भयो हामीसँग। आफ्नो स्थानीय तहमा रहेर सेवा गर्दै गर्दाखेरि गरेका प्रयासहरू र यहाँको जनताको जनजीवनलाई उकास्नका लागि गरेका प्रयास र यससँग सम्बन्धित जोडिएका केही बाधाहरूको विषयमा वा यसका यो पनौती 12को विशेषताका विषयमा रहेर कुराकानी गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ पनौती नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष जयराम केसीज्यूसँग। उहाँसँगको कुराकानी पक्कै पनि तपाईँलाई राम्रो लाग्यो भन्ने लाग्छ। हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, नमस्कार।